बालेनको चमत्कार, राजु पाण्डेको कमब्याक तथा हर्क साम्पाङको प्रश्नोक्ति। यहाँहरू सबैजनालाई नमस्कार तथा स्वागत छ यो आफ्नै कथा युट्युब च्यानलमा। आज बालेनले गर्दै गरेको चमत्कारिक मेला, राजु पाण्डेको एक्सनफुल कमब्याक तथा हर्क साम्पाङको प्रश्नोक्तिबारे म आफ्नो भनाइहरूलाई अगाडि बढाउन चाहन्छु। त्योभन्दा अगाडि यहाँहरूले यो आफ्नै कथा युट्युब च्यानललाई सब्सक्राइब गरिदिन समेत म हार्दिक अनुरोध गर्दछु। सत्ता प्रवृत्तिको कारणले गर्दाखेरि ठुला ठुला नेताहरूको समेत जेल यात्रा तय भइसकेको छ। त्यसै अन्तर्गत एउटा ग्रान्ड डिजाइन गरेर बालेनले आफ्नो स्वकीय सचिवलाई विदेश भ्रमण गराएको बारेमा एउटा अख्तियारमा मुद्दा परेको छ। एउटा बालेनको एउटा सकारात्मक कार्यहरूलाई चाहिँ यो रोक्नको निमित्त गरिएको एउटा ग्रान्ड डिजाइन हो। यदि बालेनले आफ्नो स्वकीय सचिवलाई विदेश भ्रमण गराउँदा गरिएको खर्च भ्रष्टाचार अवैध हुन्छ भनेदेखि प्रधानमन्त्री मन्त्रीहरूले समेत विदेश जाँदाखेरि गरेको करोडौँ खर्चहरू समेत अवैध र भ्रष्टाचार हुनुपर्दछ। यदि बालेन सो विषयमा कारबाहीको किनारामा आउने हो भनेदेखि अन्य मन्त्री प्रधानमन्त्रीहरूले गरेको खर्च समेतलाई अनुसन्धान गरेर कारबाहीको किनारामा ल्याइनु आवश्यक छ। बालेन एउटा भिजनरी तथा एक्सनफुल लिडर हुन्। उनका एउटा राइट ह्यान्ड राजु पाण्डे हुन्। बालेनलाई एउटा सफल, बालेनको भिजनलाई एउटा मिसनबाट कार्यबाट सफल बनाउने पनि एउटा राजु पाण्डे हुन्। राजु पाण्डेको कमब्याक भएको छ र अहिले बालेनलाई महानगरको चाहिँ एउटा सभा बैठकहरू बस्न नदिएर उसलाई असफल बनाउन खोजिरहेको छ। तर यो कुरा बुझ्न आवश्यक छ कि यदि महानगरको बजेट पास नहुने, कार्यहरू अगाडि नबढ्ने हो भने बाँकी वडाध्यक्षहरू समेत असफल भएको साबित हुनेछ। यो कुरालाई हेक्का राखिनु पर्दछ। उता धरानमा हर्क साम्पाङलाई 17 लाखको काम भएकोमा 7 लाख रुपियाँको जाली किनिएको थियो। त्यो जालीको एउटा भुक्तानी लिएकोमा चाहिँ एउटा श्रमदानको नाम दिएर चाहिँ हर्क साम्पाङले उपमहानगरपालिकाको बजेट निकासा गरेर भ्रष्टाचार गरे भन्ने जुन अफवाह फैलाइरहेको छ। 17 लाखको काममा 7 लाख को जाली किनियो, 10 लाख त त्यहाँ श्रमदान भएको छ नि त। यो कुरालाई पनि बुझ्न आवश्यक छ। आवश्यक कुराहरूलाई मात्रै हामीले प्रचारमा ल्याउनु पर्दछ। काम गर्दै गरेको मान्छेलाई काम गर्न हौसला र प्रेरणा दिनुपर्दछ। जो कोहीले पनि राम्रो काम गर्दछ भने हामी सबैले एककण्ठ ढङ्गले उसको प्रशंसा र उसको सहयोग समर्थन गर्नु हामी मानवीय कर्तव्य हो। तर नराम्रै नराम्रो भित्रमा राम्रो आउँदा पनि विरोध हुन्छ। हो, स्वाभाविक रूपमा मानवीय त्रुटिहरू हुन्छन्, त्रुटि रहित कुनै पनि मानव हुँदैन। तर कसले कति त्रुटि गरे, कति नियत राखेर त्रुटि गरे, त्यसको लेखाजोखा हुनु आवश्यक छ। जस्तै अहिले शिक्षक कर्मचारीहरूलाई चाहिँ तलब वृद्धि गर्न सकिएन, राज्यको ढुकुटी कमजोर छ भने हो। वास्तवमा किन शिक्षक र कर्मचारीको तलब बढाइँदैन भने शिक्षक र कर्मचारीको तलब बढाइयो भने उनीहरूको यी तलबहरू नेपालमा बस्छ, गाउँघरमा ती पैसाहरू घुम्दछन् र गरिब किसानहरूसम्म कि कृषि उपज व्यापार व्यवसाय गर्नेहरू बिचमा चाहिँ निजामती कर्मचारी शिक्षकै पैसा घुम्ने, सुरक्षा निकायमा काम गर्ने व्यक्तिहरूकै पैसा घुम्ने भएको कारणले गर्दाखेरि पैसा पुँजी परिचालन हुन्छ। तर नेताहरूले गरेको अरबौँको भ्रष्टाचारहरू चाहिँ त्यो विदेशको ब्याङ्कहरूमा लगेर राखिने गरिन्छ र त्यो पैसा नेपालमा चाहिँ परिचालित हुँदैन। योबाट हामीले के बुझ्नु पर्दछ भनेदेखि नेपालको कुन उपभोग्य वस्तुमा कर लाग्दैन। जस्तै एउटा इन्डियामा 60,000मा पाउने मोटरसाइकल नेपालमा 3 लाख रुपैयाँ पर्दछ। चाइनामा 600 रुपैयाँमा पाउने मोबाइल नेपालमा चाहिँ 1500 रुपैयाँ पर्दछ। यसरी जनतालाई कुनै पनि कुरामा कर लगाएर राज्यको ढुकुटीमा लगेर आफू दोहन गर्ने अनि दैनिक 10,000 युवाहरू नेपालबाट बाहिरिन्छन्। यसरी नेपालबाट बाहिरिँदाखेरि भिजा प्रोसेसमा नै यिनीहरूले न्यूनतम एकजना बराबर 20,000 भ्रष्टाचार गर्दै पनि यिनीहरूले दैनिक करोडौँको भ्रष्टाचार गर्दछन्। यसरी हामीहरूले यसरी जनता ठग्ने, युवाहरूलाई विदेश पलायन गराउने यी भान्से नेताहरूलाई अहिलेको नेताहरू भनेको राज्य सञ्चालकहरू भनेको ढुकुटीमा जे छ त्यसलाई बाँड्ने मात्रै हो। कुनै पनि भिजन लिएर उत्पादन गरेर, उत्पादन बढाएर, निर्यात गरेर, राज्यको ढुकुटी बढाएर जनतालाई, देशलाई सुखी बनाएर जनतालाई खुसी बनाउने भिजनमा यी नेताहरू छैनन्। जबसम्म भान्से नेताहरू रहिरहन्छन् तबसम्म हामी नेपाली जनताहरू गरिब हुनु आवश्यक छ। यसैले भिजनरी लिडरहरूलाई चाहिँ हामीले चुन्नु आवश्यक छ। हस्, नमस्कार। यो आफ्नै कथा युट्युब च्यानललाई सब्सक्राइब गरिदिन पुनः अनुरोध छ।